नेपाली पोलिटिकल पार्टीमा चाहिँ युथ भन्ने चिजै भएन कि। युथ लिडरसिप मैले काम गर्दा देखेको छु कि मैले कतिचोटि प्रश्न पनि गरेको छु कि त्यति बेलाका युवा नेताहरू जो चाहिँ तिनीहरूको आवाज कहिले पनि अगाडि आएन कि मिडिया। मैले काट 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 पनि भनेको सुनेको छु कि। एक त के सञ्जय, मैले विदेश आउनेलाई रोक्ने काम गरेँ क्या।
होइन दाइ, है।
होइन, सुन्नु न।
ओ दाइ, ओ रे बाफ्रे दाइ, म पुगेको छु यो बाटोमा।
मैले रोक्ने काम गरेँ होइन, अनि मैले आफै छोडिदिएँ क्या।
हुन्न, हुन्न, हुन्न।
हुँदैन, गर्नु।
मलाई दिपक राजगिरी दाइ र म यहाँ बस्या हो, म रुन्न दाइ त्यति साह्रो होइन, मलाई कमै मान्छेले यो टेबलमा रुवाउन सकेका छन् होइन, इन्डाइरेक्टली। दिपक दाइ आउँदाखेरि यहाँ मलाई यस्तो गाह्रो भएको थियो त्यो दिन होइन दाइ, थियो अरू कुरा पनि थियो, तर त्यो दिन एकदम गाह्रो भएको थियो। मैले दिपक दाइ यहाँ बस, दिपक दाइ र म बसेर कुरा गरेको थियौँ होइन, त्यो दिन पछि म मोस्ट प्रब्ली जीवनभर म कसैलाई कसैलाई पनि म त्यो कतै कहीँ जानु छ, केही गर्नु छ, आफ्नो जिन्दगी हो नि त, बाँच्नु मन छ भने प्लिज प्लिज फिल फ्री, आउनु मन छ आउनु, जानु मन छ जानु।
तर त्यो चाहिँ किन गर्न खोजेको थिएँ भन्दा त्यो दुःख होइन, त्यो एङ्गलबाट सोचेको, तर मैले पछि यो त यो जस्तो ठुलो ब्लन्डर गर्नु हुन्न, मैले छोडिदिएँ।
मैले पनि छोडिदिएँ दाइ होइन। यसमा चाहिँ बरु म वातावरण बनाउँछु यहाँ, बरु उता पनि वातावरण बनाउन
होइन। अस्ट्रेलिया अघि जस्तै अहिले यस्तो मजाको छ नि, किन मजाको छ थाहा छ? हामी ठोक्किन्छौँ नेपालीसँग। म जहाँ बसेको छु अहिले, मैले ढुङ्गाले हान्यो भने नेपालीलाई लाग्छ। नेपाली बिजनेस बुम छ।
हो।
चलिरहेको छ सबै, रेस्टुरेन्ट चलिरहेको छ, ग्रोसरी चलि, रियल स्टेटमा नेपाली, म वकमा निस्किन्छु, हाम्रो नेपाली ब्रोहरूको फोटो देख्छु, दङ्ग पर्छु क्या। काममा पनि जस्तै मेरो कान्छी छोरी जन्मिँदा त्यहाँ नेपाली बोली नै सुनिरहेको थिएँ क्या मैले।
मैले सोधेँ, माया अनि जुन, ओके ओके, ब्युटिफुल ब्युटिफुल।
जुन। अनि नेपाली बोली सुने क्या हस्पिटल्सहरूमा। हाम्रो डिमान्ड एकदम राम्रो छ क्या, हामी मेहनती रहेछौँ क्या।
नभए कहाँ पुग्थ्यो त त्यहाँसम्म?
जहाँ हस्पिटल्सहरूमा, जहाँ जहाँ हुन्छ नि, क्याफेमा, everywhere, and they are doing good होइन।
मेरो डायस्पोरा मेरो स्ट्रेन्थ हो दाइ, त्यसमा कुनै म त खुलेआम भनिदिन्छु यो कुरा होइन, मेरो डायस्पोरा मेरो शक्ति हो। त्यो पोलिटिकल लिडर्सले पनि बिस्तारै बिस्तारै भन्न थाल्नु भएको छ कि हाम्रो डायस्पोरा जुनसुकै देशमा है, फेरि मैले त्यो एउटै त्यो पाँचैजना किन नहुन् कुनै देशमा होइन, उनीहरू पनि हाम्रो शक्ति हुन्।
एकदम एकदम।
उनीहरू त्यहाँ गएर नेपालीले चिनाउँछन्।
एकदम। अनि मैले भने नि अघि बालेनको कुरामा, तिनीहरूको कत्रो ठुलो योगदान छ त। अर्को कुरा के हो थाहा छ सञ्जय, एउटा यो जेनेरेसनलाई के थियो भन्दा, जब उनीहरूले भोटिङ राइट्स पाए नि, उनीहरूलाई के थियो थाहा छ? ए कसले भोट हाल्छ यार, त्यो कन्सेप्टमा हिँडेको थिएँ क्या। जब उनीहरूले भोट दिएर बालेनले जित्यो, त्यति बेला उनीहरूलाई आफ्नो भोटिङको पावर थाहा भयो क्या।
त्यसैको बलबुतामा र त्यसैको कुरामा रास्वपा आएको।
अफकोर्स थाहा भयो नि त, अँ बाफ्रे, मैले देशमा परिवर्तन ल्याउन सक्ने रहेछु, होइन त?
रास्वपाका साथीहरू हेर्नु, कतिजना त विदेशबाट आउनु भएको छ, कतिजना त विदेशबाट आउनु भएको छ।
विदेशमा केही समय बसेर फर्केर आएर ल ठिक छ, हामी पनि हाम्रो सिप, हाम्रो एक्सपिरियन्सको चाहिँ हामी के अरे देशलाई दिन्छौँ भनेर।
अफकोर्स, जस्तै किनभने पहिला त मोमो र चाउमिन त भन्थ्यो नि, होइन र?
Burger, pizza.
Momo र चाउमिन के खाने भन्दा मेन्युमा मोमो ल्याउन, चाउमिन ल्याउन, अप्सनै थिएन नि हामीसँग भोट दिने, कसलाई दिने त, होइन? तर अहिले एटलिस्ट अप्सन्सहरू छ, होइन? फेरि फेरि देशको बारेमा धेरै बोल्दिनँ, तर
Don't worry, दाइ, don't worry.
तर त्यही हो क्या, विभ सिन that हुन्छ नि बालेनको राइज। अनि मलाई कहिले बालेनले अब गाह्रो त जहाँ पनि हुन्छ, नेपालको हरेक नगरपालिकामा बालेन जस्तो एउटा भिजन भएको पढे लेखेको मान्छे भयो भने सायद कायापलट हुन्थ्यो भन्ने लाग्छ पनि क्या मलाई।
एउटा नयाँ कार्यक्रम गर्न लाग्छु सुजन दाइ मैले, होइन? मैले यो I'm 37, यो 47, होइन? हजुर र मेरो 10 वर्षको अन्तर अलमोस्ट, गिभ अर टेक अलिकति अलिकति, होइन? हजुर 79 हो?
79 को।
79, होइन? 10 वर्ष नभन्नु, 7-8 वर्षको छ, होइन? एउटा नयाँ कार्यक्रम गर्न लाग्यो दाइ मैले, होइन? म भोलिबाट ब्रेकमा जाँदैछु केही समयको लागि, फर्केर आइसकेपछि हामी यो वर्क अन हुन हुन कति धेरै कार्यक्रम गर्छ यहाँ, होइन? म एउटा चाहिँ पर्सनली गर्न लाग्यो दाइ मैले, होइन? थट प्रोसेस लिउँ है त हजुरको है। अरू अरू कसैले गरे पनि हुन्छ। फेरि म चाहिँ एकदम कस्तो मान्छे हो भने म चाहिँ आइडिया आयो भने दिइहाल्ने हो, लुकाएर राख्दिनँ क्या दाइ म, होइन? जसले गरे पनि हुन्छ यो, होइन? हामी पनि गर्छौँ, होइन? 30 वर्ष मुनिको भाइ बहिनीहरूसँग बस्ला म। 30 वर्ष मुनिको एउटा एकदम बेन्चमार्क क्राइटेरिया अन्डर 30 हुनु पऱ्यो, होइन? अन्डर 25 भए चाहिँ झन् खुसी म, होइन? पार्टीको झोला बोकेकै हुनु पऱ्यो सकेसम्म, होइन? म माओवादी, खुलेर भन्न सक्नु पऱ्यो, म माओवादी, म एमाले, म काङ्ग्रेस, म रासपा, म के भन्छ राप्रपा, जुनसुकै, म स्वतन्त्र भन्न पनि पाएँ, होइन? सबैजनासँग अन्डर 30को भनौँ न, हरेक पार्टीको अथवा स्वतन्त्र भए पनि बसेर एउटै प्रश्न मात्र सोध्ने मैले, तिमीले के खागा लिएर आउँछौ? के हो तिम्रो खागा? तिम्रो प्लान के छ? प्लान मात्र के छ त खागा? र त्यही खागामा बसेर हामी छलफल गर्छौँ 1 घन्टा, 2 घन्टा, 3 घन्टा, 5 घन्टा, 6 घन्टा, I don't care. त्यही व्यक्ति भोलि गएर प्रधानमन्त्री बन्ने हो, त्यही व्यक्ति भोलि गएर राष्ट्रपति बन्ने हो, त्यही व्यक्ति भोलि गएर वडा अध्यक्ष बन्ने हो, त्यही व्यक्ति भोलि गएर मेयर बन्ने हो, प्रदेश हाँक्ने हो, होइन? सो खागा के त? र सबैजना बसेर छलफल गर्ने। किनभने मैले एउटा कुरा चाहिँ के बुझेँ भन्दाखेरि जो पनि पावर पोजिसनमा आइसकेपछि एउटा सांसदले अर्को सांसदको कुरा बुझ्दो रहेछ कि, पार्टीसँग मतलब हुँदैन रहेछ कि त, होइन? एउटा विदेश गएको व्यक्तिले अर्को विदेश गएको व्यक्तिको पीडा बुझ्छ। मैले हजुरको पीडा बुझ्न सक्दिनँ, सक्दिनँ कि मैले त्यो मैले गरेकै छैन त कसरी बुझ्ने? हजुरले फेरि कति मेरो पीडा बुझ्न सक्नुहुन्न।
सक्दैन।
म त यहाँ छु नि त, मलाई थाहा छ नि त मेरो समस्याहरू, होइन? सो त्यो हिसाबले त्यो पोलिटिकल लिडर्स भोलि गएर उनीहरू पोलिटिकल लिडर्स भयो भने, होइन, फेरि सबैको भाग्यमा पनि त्यो हुन्न, होइन? चुनाव जिते अथवा समानुपातिकमा आयो भने, जसरी सुकै आयो भने पनि एकअर्काको पीडा उनीहरूले बुझ्छन् कि र ए यसले पनि त त्यो के अरे 10 वर्ष अगाडि त त्यो कुरा निकालेको थियो, मेबी मिलेर गर्ने हो कि भन्ने होला कि भन्ने थट प्रोसेसमा सुरु गर्न लाग्यो त मैले। हजुरलाई के लाग्छ?
एकदम अघि मैले भने नि, जस्तै नेपाली पोलिटिकल पार्टीमा चाहिँ युथ भन्ने चिजै भएन कि युथ लिडरसिप। मैले काम गर्दा देखेको छु कि मैले कतिचोटि प्रश्न पनि गरेको छु कि त्यति बेलाका युवा नेताहरू जो चाहिँ तिनीहरूको आवाज कहिले पनि अगाडि आएन कि मिडिया। मैले काट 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 पनि भनेको सुनेको छु कि।
हजुर उदाउँदै गर्दा त्यतिखेर गगन दाईहरू हुनुहुन्थ्यो, रामकुमारी दिदीहरू हुनुहुन्थ्यो।
हो, उहाँहरू बोलेको, योगेश भट्टराई हुनुहुन्थ्यो।
हो त।
उहाँहरूको आवाज मिडियामा आउँदैन थियो। मैले बुझ्दाखेरि चाहिँ पार्टी हाई कमान्डबाटै उनीहरूको बोली चाहिँ मिडियामा नआओस् भन्ने प्रेसर थियो अरे क्या पार्टीका रिपोर्टरहरूलाई।
पार्टीका रिपोर्टर त हुँदैन नि है।
पार्टीका रिपोर्टर भन्नाले एमाले भन्नाको मतलब एमाले जनर हेर्ने, सरी, बिट हेर्ने, काङ्ग्रेस बिट हेर्ने भनेको पार्टीसँग क्लोज रिपोर्टरहरू त हो, जसको लिङ्क चाहिँ त्यहाँको पार्टीको हेडसँग हुन्छ नि त।
आफ्नो सोर्सेस।
आफ्नो सोर्सेसहरू, जसले माओवादी, सरी, मैले गलत टर्म युज गरेँ, जसले चाहिँ माओवादी द्वन्द्वको रिपोर्टिङहरू एकदम त्यहाँको ठुला नेताहरूसँगै इन्टरभ्यू लिएर आइदिने हो। त्यो देखेर चाहिँ म अचम्ममा परेँ क्या, वाइ? किनभने उनीहरू त भविष्य हो नि त। गगन थापा, योगेश भट्टराई, रामकुमारी झाँक्री, उहाँहरूको त भिजन थियो होला नि त, सरी, थियो होला नि त, तर त्यो दबाई हो क्या। हाम्रो विडम्बनै त्यही हो।
जसरी सञ्जयले ती 30-40 जनालाई राखेर प्रोग्राम चलाउने प्लान गर्दैछ नि, तिनीहरू दबिन्छन् कि दबिनन् भन्ने ग्यारेन्टी कसले लिने? अभियसली दबिन्छन्। जुन देशमा एउटा राजनीतिक नेताको मन्त्री बन्छ 50, 55, 60 वर्षमा, त्यसपछि उसको करियर सुरु हुन्छ, होइन? सो जे पनि हुनसक्छ क्या, तर त्यो आइडिया एकदम राम्रो छ क्या। उनीहरूले पनि भने त मैले जब युथ, एउटा युथलाई थाहा भयो कि आफ्नो भोटले गर्दा देशमा परिवर्तन आउन सक्छ भनेपछि ती 25 वर्ष मुनिका युवामा पक्कै पनि केही न केही भिजन त हुन्छ नि। म यो लाइनमा काम गर्छु, म यो क्षेत्रमा काम गर्छु, राम्रो आइडिया हो।
अस्ति अस्ट्रेलियामा एउटा, अस्ट्रेलियामा हो कि कता पनि होइन, अरू पनि अर्को एउटा देशमा पनि होइन, कार्यक्रमहरू भएर रहेछ, नेपाली डायस्पोरा कार्यक्रमहरू। एकजना नेताहरूलाई गाली गरेको, जमातले नै गाली गरेको, ट्रेन स्ट्रेनमा गाली साली गरेको पनि मैले देखेँ कि भिडियो होइन। भाइ बहिनीहरूलाई माया छैन त होइन नि त नि।
एकदम नि।
होला।
रहर, बाध्यता र सोख।
कतिलाई थाहा होला, कतिलाई थाहा भएर गाली गरे होला, कतिलाई थाहा नभएर गरे, लैलैमा गाली गरे होला, के होला कसो होला होइन, तर त्यो माया गरेरै गरे होला कि। मैले चाहिँ त्यसलाई कुनै अन्यथा हिसाबले लिइनँ कि।
किनभने मलाई थाहा छ कि एकजना जस्तै कोही बाहिर गएको छ, एकजना भाइले जान पाएको छैन, गएको अर्को महिनादेखि घरबाट उसलाई फोन आउने, खोइ तैँले पैसा पठाइनस्। त्यो उनीहरूको त्यो हप्तामा 40, 55 घन्टा, 50 घन्टा पनि काम गरिरहेको हुन्छन् कि। त्यो रहर होइन नि त, त्यो त बाध्यता हो होइन, के होला घरमा समस्या। सो त्यो गाली आउनु, त्यसरी विरोध हुनु त त्यो फ्रस्ट्रेसन हुने होइन र भन्ने त धेरै किसिमले अघि मैले तिनवटा कुरा भने नि, मान्छेहरू विदेशिएका छन् कि। अब मैले भने नि अस्ट्रेलिया is अहिले जता पनि नेपालीहरू हुनुहुन्छ, रमाइलो लाग्छ कि।
प्रदेश नम्बर 8।
प्रदेश नम्बर त्यसैले त्यो एकदम मैले भने नि, त्यस्तो भएन भने त्यो चाहिँ एकदम राम्रो आइडिया हो।
उनीहरूले मलाई भन्दै थियो होइन, प्रदेश नम्बर 8। त्यो एउटा राम्रो ऊ पनि हो है त, प्रदेश नम्बर 8 के भन्छ गीतको के अरे टाइटल। यो डिसेम्बरमा आउने सोचिरहेको कि दाइ मैले होइन, म जाडो चाहिँ सक्दिनँ, मैले त्यहाँ अलिक चिसो चिसो छ जस्तो लाग्छ मलाई।
अस्ट्रेलिया?
अस्ट्रेलिया एट वान पोइन्ट अहिले त चिसै छ होला, एकदम चिसो होला नि।
अहिले एकदम चिसो। अहिले एकदम चिसो।
डिसेम्बरमा वर्कआउट गरेर होइन, अनि त्यसपछि यसपालि चाहिँ आउँदाखेरि अलिकति केही साथीभाइहरूसँग नि भेटौँ भन्ने पनि लागिरहेको थियो
अनि स्पोर्ट्सको कुरा गर्दा यहाँभन्दा राम्रो क्रिकेट र फुटबल अस्ट्रेलियामा हुन्छ लिगहरू।
है।
अबुई एकदम ठुलो। के मान्दछु भन्दाखेरि नि, कलेजको फिस पनि तिरिरहेछ, काम पनि गरिरहेछ, केटाहरू विकेन्डमा क्रिकेट पनि खेलिरहेछ, फुटबल पनि खेलेर इन्टर स्टेट खेल्छ। बी डिभिजन ए डिभिजन हुन्छ, बी डिभिजनको दुईवटा क्लब सायद एमा जान्छ जुन यहाँ हुनुपर्ने हो, ए डिभिजनको दुईवटा रेलिगेट भएको क्लब बीमा जान्छ। फुटबल पनि त्यस्तै छ।
वाह, पारसले भन्थ्यो कि यो कुरा होइन, मैले कतिचोटि भनेको छु यो कुरा, मलाई एकदम मनपर्छ कि होइन। पारसले त्यो भनेपछि मेरो दिमागमा बसेको हो कि स्पोर्ट्सले हार जित दुइटै सिकाउँछ सञ्जय होइन। सानोदेखि नै स्पोर्ट्स चाहिँ केही न केहीमा चाहिँ आफ्नो बच्चालाई चाहिँ आबद्ध गराउनु, हार पनि सिकाउँछ किनभने हारिन्छ स्पोर्ट्समा त स्योर हारिन्छ, जित पनि सिकाउँछ, त्यो दुइटै कुरा सिकाउँछ नि त होइन। हार्न पनि बच्चाले सिक्नुपर्छ किनभने हारेपछि बल्ल जित के हो थाहा हुन्छ, जितेपछि फेरि के रहेछ त जित त्यो पनि थाहा हुन्छ नि त होइन।
म चाहिँ अहिले एउटा स्पोर्ट्स एन्थम बनाउन आएको कि।
स्पोर्ट्स एन्थम बनाएर?
एन्थम बनाएर नेपाली स्पोर्ट्सलाई, नेपाली खेलाडीहरूलाई पुस गर्ने गीत छैन कि। म भनौँ न, मैले खेलकुद पत्रकारिता त 97, 98बाट गरे हो कि स्पोर्ट्स।
12-13 वर्ष।
98 एसएलसी दिएपछि पत्रकारिता पढेँ, त्यसपछि इन्टर्नसिपहरू गर्नु पर्थ्यो। त्यति बेलादेखि मलाई स्पोर्ट्समा इन्ट्रेस्ट, म कलमहरू लेख्थेँ क्या स्पोर्ट्समा। अनि मेरो एउटा गीतमा के छ भने, नगरी हार आत्मसात कसरी सिक्छस् नयाँ पाठ भन्छु क्या म, होइन र?
अफकोर्स।
अनि भन्छु कि काँधमा काँध हातमा हात मिली हिँडे जित हाम्रो साथ, नगरी हार आत्मसात कसरी सिक्छस् नयाँ पाठ। एड्रेले भन्छ कि मैदानको खेल नै जब हुन्छ जीवन, हरेक सिजनमा छाउँछ आशाको किरण, नाक राख्छ कोचको र प्रगतिको स्वाद चाख्न, जित हुन्छ पीडा हुन्छ स्थायी, जित हुन्छ ऐतिहासिक, legacy you love to pass it भन्छ कि एड्रेले। यो चाहिएको छ कि एउटा नेपाली स्पोर्ट्स, समग्र स्पोर्ट्सको एउटा एन्थम चाहिएको छ। यो मेरो ड्रिम प्रोजेक्ट हो, सबै लेखिसकेको छु, रोहित शाक्यले गर्दैछ। किनभने म माया गर्छु क्या खेललाई, खेलाडीलाई, होइन? यो हाम्रो प्रोग्रामहरू एड्रे।
Such a talented, such awesome.
एड्रेको सायद मैले अस्ति यहाँ सायद युनिकहरूले पनि कुरा, एड्रेले गरेको फर्स्ट गीत र एड्रेले गरेको लास्ट गीत, ऱ्याप भनेको फ्लो हो नि त, होइन? लेखाइको त कुरै नगरौँ। त्यो फर्स्ट गीत र लास्ट गीतको फ्लो कुनै पनि कुनै गीतसँग फ्लो मिल्दैन क्या। अभियुक्त भन्ने गीत छ हाम्रो, जसमा उसले लेखाएको छ जेलबाट निस्किएको मान्छेको स्टोरी। नम्बर 420 लुगा धर्केछ ब्ल्याक एन्ड व्हाइट, अनुशासनको कडा लाइफ, खानाला सुक्खा डाइट, डे एन्ड नाइट पनिसमेन्टको हाइटले पनि सिकाउन सकेन कति गाह्रो छ भनी लाइफ। साथीहरूले भने जा, उमङ्गको साथ त जा, फर्केर नआ, नभुलेस् हाम्रो मित्रता। जेलर भन्छ बाबु सदा राम्रो मान्छे बन, राम्रो मान्छे बन, सदा राम्रो गर इलम। पहिलो पाइला जेल बाहिर टेक्दैछु, कस्तो हुने थियो के हो के भयो भनी सोच्दैछु, काम अधुरा नगरी पुरा। यस्तो किसिमको लाइनहरू।
The OG, bro, the OG है। त्यो चाहिँ नबिर्सिनु है। खम्बा हो नि त यार हजुर सबैजना खम्बा, you guys are pillars के, होइन? त्यो पिलरको माथि गिरिश दाईलाई राखिदिनुपर्छ, होइन? होइन?
हो।
होइन, गिरिश दाईलाई राखिदिनुपर्छ, होइन? पिलर्स हो नि त नि हजुरहरू। तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनु होला। Vyas media network.